दर्शक महानुभावहरू, हामी अहिले संयुक्त आवास अपाङ्ग एकता आवास केन्द्रमा छौँ र हामीसँग अहिले तिल बहादुर कार्कीजी हुनुहुन्छ। उहाँ जापान, अमेरिका हुँदै अब बेलायतको तयारीमा पनि हुनुहुन्छ र यो सबै तपाईँलाई म देखाउँछु, हेर्नुहोस्। यत्रो सम्मान पत्रबाट सम्मानित हुनुहुन्छ, तर यो नेपाल सरकारको आँखा हामीले यहाँ देखेनौँ। यहाँ नेपाल सरकारको लोगो खोइ
तल पनि देखाउनु।
हुनु पर्दैन। यस्तो सम्मानित व्यक्तित्व जहाँ अभिभावकविहीन त्यस्ता बालबालिकाहरूको बुवा बनेर, अभिभावक बनेर तिलबहादुर कार्कीको चाहिँ भूमिका महत्त्वपूर्ण छ। तिल सर, तपाईँलाई कार्यक्रममा
वेस्ट नेपाल धन्यवाद।
हजुर। र यत्रो यो सबै वरिपरि हामी देखिरहेछौँ, तर नेपाल सरकारको कहीँ पनि सम्मान केही पनि के कस्तो तपाईँले थाहा नपाएर हो कि सरकारलाई थाहै नभएर हो कि?
यस्तो त्यही र त बेलामा त्यही त अपाङ्ग भएको मान्छेहरू त्यही र त दुःख लाग्दो कुरो छ त। हामीले योगदान गर्थ्यौँ देशको लागि होइन, हामी दुई दिन बाँच्नु छ, मरेर लानु केही छैन होइन। तर आज 50-52 वर्षको उमेरमा पनि आज नेपाल सरकारले के खै त के हेरेर बस्छ, नेपाल सरकारले गर्दै गर्दैन के। त्यही भएर आज ती अनाथ असहाय बालबालिकाहरू चाहिँ एउटा गरिब एउटा जनताको एउटा भोलिको कर्णधार, भोलिको भविष्य होइन र। म यही भन्न चाहन्छु के।
ओके, र अहिले तत्काल समस्या के छ भन्नाले अब अलि दीर्घकालीन रूपले नै सोच्नु पर्यो होइन। तपाईँले यो आवासको, घरको, अब यिनीहरूलाई कसरी संरक्षण गर्ने? अब आवास नभइकन त हुँदैन, यहीँ त सधैँ सम्भव छैन। यो एउटा सानो
अहिले तत्काल आवश्यक भनेको मैले अघि पनि भनिसकेँ कि यो तत्काल भनेको अब 81मा यो सिद्धिँदैछ यो कन्ट्याक्ट, 10 वर्षको कन्ट्याक्ट हो, आफूले बनाएको छु, मैले सबै गरेको छु। अब 10 वर्ष पछाडि अब यो कन्ट्याक्ट सिद्धिनेछ भनेपछि मैले यी बच्चाहरू कहाँ लाने, नेपाल सरकारको ध्यान त्यतातिर जाओस् क्या। र मैले सबैलाई यही भन्दै आएको छु, हरेक कार्यक्रममा हरेक उसमा यही भन्दै आएको छु। र आजसम्म तपाईँहरूले सुन्नुभएको छ 970वटा अवार्डमा नेपाल सरकारको छाप लगाएको कहाँबाट चाहिँ देख्नुभएको छ, ल हेर्नु त। तर यति राम्रो काम गर्ने मान्छेलाई हौसला नेपाल सरकारले किन दिँदैन? जब मान्छे मरेर जान्छ नि, राम्रो काम गर्ने व्यक्तिहरू मरेर जान्छन्, स्वर्ग जान्छन् नि, त्यो बेलामा हतार हतार पार्टीको झन्डा बोकेर हुन्छ कि राष्ट्रिय झन्डा बोकेर हुन्छ कि आर्यघाटमा चाहिँ फुलमाला चढाउन त्यतिखेर हुन्छन्। तर यो वास्तवमा मरेर गएपछि मात्रै नाम आउने रहेछ, बाँच्नुन्जेल चाहिँ नाम नआउने रहेछ भन्ने कुरो पनि मैले यो मलाई चाहिँ एकदम विश्वास लागेको छ।
ओके, जस्तो अहिले संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा कतिजना छन्? जम्मा?
अहिले 57जना नानी बाबु, 10जना त जागिर खाने बनाइसकेँ, अहिले जागिर खान्छन् उनीहरूको।
हजुर, र
अब भोलि 10जनाको लागि लडाइँ लडिसकेँ मैले, लडाइँ लडेर आज पार भयो भने आज 57जना बाँकी नानी बाबुहरूको नि त नागरिकता बनाउनु पर्छ नि, बस गर्नु छ।
57 जनाको भविष्य निर्माण गर्नु छ तिल सर।
भोलि 57 होइन, भोलि 100जना पनि हुन सक्छन्, भोलि 200जना पनि हुन सक्छन्। तर महिनाको खर्च धेरै छ यहाँ।
खर्च कति छ? महिनाको खर्च कति आउँछ उहाँहरूको सबै?
अब महिनामा 1100 केजी चामल लाग्छ, दिनमा 30 केजी सकिन्छ। खर्च त यो आफैले गाई पालेको छु, तरकारी खेती गरेको छु, अर्ग्यानिक गरेको छु, बच्चाहरूलाई त्यहीबाट खुवाउँछु, त्यहीबाट एक्सर्साइज हुन्छ, त्यो गरेर। तर राज्यपट्टिबाट चाहिँ ध्यान भएन कि हामीले जस्तो मान्छेले ओहो वा राम्रो काम गर्ने मान्छेहरूले चाहिँ राम्रो काम गरेको छ भनेर उहाँहरूले चाहिँ अलिकति हामीले जस्तो हौसला दिएनन् क्या। आज देश विदेशमा बस्ने नेपालीहरूको जति पनि पसिना 50 डिग्री 60 डिग्रीको घाममा खटेर 24 घन्टा अर्काको देशमा खटेर उहाँहरूले पठाएको रकमबाट कति माग्ने उहाँहरूसँग होइन, कति मैले उहाँहरूसँग चाहिँ हात फैलाउने। तर राज्यले चाहिँ त्यो एकातिर कानमा तेल हालेर चाहिँ सुतेर बसेको छ, राज्य किन बिउजिँदैन? त्यही कारणले गर्दाखेरि पनि अब नानी बाबुहरूको लागि बास छैन। सरकारी जग्गा भाडामा हामीले उपलब्ध गराइदिनुहोस्, 15 वर्ष 20 वर्षको लागि हो भने हामी भाडा तिर्छौँ र नानी बाबुहरूलाई त्यहाँ राख्ने व्यवस्था गर्छौँ। भवन बनाइदिने सबैजना हुन्छ, देश विदेशमा बस्ने नेपालीहरूले बनाइदिन्छु भनेको छ जस्तो भए पनि। र सरकारको दायित्व सरकारी जग्गा हामीले उपलब्ध गराइदिनु भयो भने तपाईँहरूको नाम पनि रहन्छ र मेन कुरो यो नानी बाबु सडकमा जानेबाट वञ्चित हुन्छन्। अनि सबै पत्रकार, मिडियादेखि कलाकारदेखि लिएर सहयोगीदाताहरू देश विदेश सबैको नामहरू रहन्छ, सरकारको पनि नाम छ, सरकारको माध्यमबाट नै यो अगाडि बढ्ने हो। र आजसम्म म चाहिँ त्यही भएर दुःख लाग्दो कुरो यही भइरहेको छ। आज 16 वर्ष भयो त सरकार किन आँखा चिम्लेर बसेको छ?
ओके, अन्तिममा र अब तपाईँ शारीरिक रूपले यस्तो अशक्त हुनुहुन्छ होइन, भनौँ न एक हिसाबले मरेर पनि म बाँचेको, तर उहाँहरूको भविष्यको लागि चाहिँ म अझै पनि हार मान्दिनँ भन्ने उसमा हुनुहुन्छ। यो प्रेरणा विश्वले लिइरहेको छ, किनभने तपाईँलाई त विश्वले नै पत्याइरहेको होला।
पत्याइरहेछ।
र
म नयाँ जीवन पाइसकेको, म पहिले पनि मर्न हिँडेको मान्छे, म आफै सडक पेटीमा हुर्केको, मैले जस्तो पाएको दुःख अरूले नपाउन् भनेर आज यी नानी बाबुको एउटा घाँस बाँस कपास अनि एउटा कर्म दिने बाबु बनेको छु। तर राज्यपट्टि चाहिँ ध्यान भएको छैन।
स्थानीय सरकारबाट पनि ध्यान भएको छैन, कहीँबाट केही भएको छैन। आज देश विदेशबाट नेपालीहरूले चाहिँ कसैले बर्थडे मनाउने, कसैले एक छाक खुवाउने, कसैले बाबा छोराको नाममा पितृको नाममा खुवाउने, यस्तो यस्तो गरेर नै आज मुठी दानबाट 16 वर्ष टिकाउनुपर्छ। कति माग्ने, कति भन्ने, आँखा चिम्लेर किन बस्ने? त्यही हो। आउनुहुन्छ, भाषण गरिदिनुहुन्छ, झुटो आश्वासन दिनुहुन्छ, यही मात्रै भइरहेछ। अब एक वर्ष मात्रै छ यहाँ बस्नु। अब एक वर्ष पछाडि हेर्नु, बच्चाहरू पक्कै पनि सडकमा जान्छन्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ संयुक्त अपाङ्ग एकता आवास केन्द्रका अध्यक्ष तिल बहादुर कार्कीजी। र पक्कै पनि हेर्नु भएको छ विश्वभरबाट भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र तपाईँलाई पक्कै पनि मन छ, फराकिलो मन छ भने।